विश्वका केही सबभन्दा ठूला परोपकार तथा सहयोग निकायहरूले गाजामा अमेरिकी तथा इजरायली समर्थन प्राप्त खाद्य वितरण प्रणाली तत्काल बन्द गर्न संयुक्त आह्वान गरेका छन्। अक्सफ्याम, सेभ the children र एमनेस्टी इन्टरनेसनल सहित 130 संस्थाहरूले गाजा ह्युमेनिटेरियन फाउन्डेसन GHF ले सबै अन्तर्राष्ट्रिय मान्यताहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। सयौं प्यालेस्टिनीहरू मारिए। संयुक्त राष्ट्रसङ्घको निकायलाई विस्थापित गरेर एक महिना अघिदेखि उक्त GHF ले जिम्मा लिएता सहयोग लिने क्रममा सयौं प्यालेस्टिनीहरू गोली हानेर मारिएका छन्। अन्तर्राष्ट्रिय परोपकारी संस्थाहरूले मानिसहरूलाई धेरै भीडभाडयुक्त सैन्यकृत इलाकामा जान बाध्य पारिएको र त्यहाँ दिनहुँ गोली हानाहानको सामना तिनले गर्नु परिरहेको बताएका छन्। इजरायलले गोली हानिएका घटनाको छानबिन गरिरहेको बताएको छ। क्याफेमा हमला। गाजास्थित प्रत्यक्षदर्शी तथा मेडिकल कर्मचारीहरूका अनुसार पत्रकारहरू तथा सहयोग अभियानकर्मीहरू जमघट हुने गरेको समुद्र छेउको एक क्याफेमा सोमबार भएको इजरायली हवाई हमलाका कारण 20 जनाभन्दा धेरैको ज्यान गएको छ। अल बका क्याफेमा क्षेप्यास्त्रले प्रहार भएको क्षण भिडियोमा देखिएका छन्। उद्धार टोलीले 20वटा शव अनि दर्जनौं घाइतेहरूलाई त्यहाँबाट अन्यत्र लगेको छ। म इन्टरनेट प्रयोग गर्नका लागि क्याफेतर्फ जाँदै थिएँ, तर केही मिटर वर पुग्दा ठूलो विस्फोट भयो, स्थानीय प्रोडक्सन कम्पनीमा आबद्ध क्यामेराम्यान अजिज अल अफिफीले बीबीसीलाई भने। म घटनास्थलतर्फ दौडिएँ। मेरा साथीहरू जसलाई म हरेक दिन भेट्थेँ, उनीहरू त्यही थिए। त्यो दृश्य भयानक थियो, छरपष्ट शरीर, रगत अनि जताततै मानिसहरू चिच्याइरहेका। इन्टरनेट बस्ने र काम गर्न मिल्ने सुविधाका कारण अल बका क्याफेमा प्राय पत्रकारहरू, अभियानकर्मीहरू तथा रिमोट काम गर्न मिल्ने मानिसहरू भेला भइरहन्थे। उक्त क्याफे गाजाको भूमध्यसागरीय तटमा अवस्थित छ। इजरायली सेनाले हमलाबारे कुनै टिप्पणी गरेको छैन। सोमबार गाजामा इजरायली सेनाको आक्रमणमा करिब 60 जनाको ज्यान गएको छ। तीमध्ये केहीको ज्यान सहयोगमा प्राप्त खानेकुरा लिने क्रममा गएको हो। इजरायली सेनाले केही पाठ सिकिएको भन्दै तिनको पालना गर्न नयाँ आदेशहरू दिइएको बताएको छ। त्यसको विस्तृत विवरण खुलाइएको छैन। मार्चमा हमाससँगको युद्ध थप चर्किएताकै गाजाभरि विस्तृत ठाउँ खाली गराउने आदेशहरू इजरायली सेनाले दिइरहेको छ। सन् 2023 को अक्टोबर 7मा हमासले हमला गरी इजरायलमा 1200 मानिसको हत्या अनि 251 जनालाई बन्धक बनाएपछि इजरायलले गाजामा निरन्तर गरिरहेको आक्रमणमा हालसम्म 56,000 भन्दा धेरै मानिसको ज्यान गइसकेको त्यहाँ हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालय।